दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा श्रीमानको भाग्य उदयका लागि श्रीमतीले राति के गर्नुपर्छ भन्ने बारेमा जानकारी दिइनेछ। स्त्री जाति घरका गहनाहरू हुन्, सृष्टिका मुहान हुन्। यिनीहरूले एउटा घरलाई स्वर्ग जस्तो बनाउन पनि सक्छन् भने यसलाई नर्क जस्तो पार्न पनि सक्छन्। जहाँ नारीको आदर सम्मान हुन्छ त्यहाँ नारीहरूले रचनात्मक काम गरेर परिवारलाई सुखी र सम्पन्न बनाउन सक्छन्। जहाँ नारी अपमानित र घृणित हुन्छन् त्यहाँ कलह र सङ्कट उत्पन्न हुने गर्छ। प्रत्येक घरमा सुख शान्ति कायम गर्नका लागि महिलाहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। पतिव्रता, रूपवती, शीलवती र मधुर वचन बोल्ने युवतीहरूले श्रीमान र परिवारमा सबैको भाग्य र भविष्य चम्काउने गर्छन्। यो श्रृङ्खलामा श्रीमानको भाग्य चम्काउनका लागि रातिको समयमा श्रीमतीले के कस्ता काम गर्नुपर्छ भन्ने बारेमा जानकारी दिइनेछ। रातिको समयमा मुख्य ढोका अगाडि कुचोलाई राख्नुहोस्, जसले गर्दा घरमा नकारात्मक ऊर्जा प्रवेश गर्दैन। यदि त्यसो गर्न अल्छी लागे कुचोलाई घर अथवा कोठाको दक्षिण पश्चिम कुनामा कसैले नदेख्ने गरी लुकाएर राख्नुहोला। साँझ परेपछि दुग्ध पदार्थ कसैलाई पनि नदिनुहोला। दुध, दही जस्ता चिजहरू लक्ष्मीसँग सम्बन्धित हुने हुँदा साँझ परेपछि यी वस्तुहरूलाई दिनुभयो भने घरमा लक्ष्मीको वास नहुन सक्छ। यसले तपाईँको आर्थिक स्थितिमा नकारात्मक प्रभाव पार्ने गर्छ। त्यसैले साँझ परेपछि दुध र दुधसँग सम्बन्धित कुनै पनि चिज वस्तु तपाईँले पैँचो पनि नदिनु र बिक्री गर्ने काम पनि नगर्नुहोला। साँझ परेपछि टाउको नुहाउने काम पनि नगर्नुहोला। यसले पारिवारिक वातावरण बिग्रन सक्छ। बेलुका टाउको नुहाउँदा चिसो लाग्ने, स्वास्थ्य सम्बन्धी समस्याहरू पनि आउन सक्छन्। त्यसैले कहिल्यै पनि तपाईँले साँझ परेपछि टाउको नुहाउने काम नगर्नुहोला। बेलुकाको खाना खाइसकेपछि जुठा भाँडा राखेर सुत्नु हुँदैन। यसले घरमा वास्तुदोष उत्पन्न हुन्छ, विभिन्न किसिमका सङ्कट र अशान्ति निम्त्याउँछ। घरको वास्तु मिलाएर राख्नुभयो भने सदैव घरमा सुमधुर वातावरण बनिरहन्छ, लक्ष्मीको कृपा प्राप्त भइरहन्छ। सबैभन्दा सजिलो तरिकाले घरको वास्तुदोष हटाउन तपाईँले घरमा मयुरको दुईवटा प्वाख राख्नुहोला। यसले तपाईँको श्रीमानको भाग्य चम्काउनुका साथै तपाईँको परिवारमा पनि सुख शान्ति कायम हुन्छ। हरेक बिहान बेलुका घरको मन्दिरमा भगवानको पूजा आरती गर्नुभयो भने पनि तपाईँको घर परिवारमा सकारात्मक ऊर्जा प्रवाह हुने गर्छ। यसले सधैँ सुख शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँको श्रीमानको भविष्यलाई उज्जवल बनाउन यो बत्तीको ऊर्जाले सधैँ सकारात्मक बाटोतर्फ डोर्याइरहन्छ। राति सुत्दा महिलाले कपाल खुल्ला पारेर सुत्नु हुँदैन। कपाल फुकाएर सुत्दा नकारात्मक शक्ति आकर्षित हुने गर्छ। नकारात्मक ऊर्जाले परिवारमा विभिन्न किसिमका समस्याहरू ल्याउन सक्ने हुनाले सुत्दाखेरि जहिले पनि कपाल बाँधेर सुत्नुहोला। यसो गरे श्रीमानको भाग्य बलियो बन्दै जान्छ, घरमा सुख शान्ति छाउने गर्छ, घरमा नकारात्मक ऊर्जा प्रवेश गर्दैन र सुख शान्ति छाउँछ। मयुरको प्वाखलाई प्रेमको प्रतीकको रूपमा लिने गरिन्छ। त्यसैले दुईवटा मयुरको प्वाखलाई बेडरुममा लगाउँदा पति र पत्नीको सम्बन्धमा मधुरता आई सम्बन्ध अझै प्रगाढ बन्दै जान्छ। बेडरुमको आग्नेय कोणमा मयुरको फोटो राख्दा पनि पति पत्नी बीचको सम्बन्ध प्रगाढ र सुमधुर हुने गर्छ। विवाहको फोटो तपाईँले शयन कक्षमा राख्नुभयो भने पनि त्यसले श्रीमान श्रीमतीको सम्बन्धलाई सुमधुर बनाउँदै लैजान्छ, एक अर्काप्रतिको समर्पण भावलाई जागृत गर्दै लैजान्छ, जसले तपाईँ र तपाईँको श्रीमान बीचको सम्बन्धलाई सुमधुर बनाउँछ, श्रीमानको जीवनमा सकारात्मक ऊर्जा थप्दै लैजान्छ, ठिक ढङ्गले अगाडि बढ्नका लागि सदैव बाटो देखाइरहन्छ। घाम अस्ताएपछि घर बढार्ने काम पनि गर्नु हुँदैन। साँझको समयमा कुचो लगाउनुलाई अपशकुन मानिन्छ। घरमा दरिद्रता आउन सक्छ, श्रीमानको भाग्यमा पनि समस्या देखिन सक्छ। त्यसैले तपाईँले कहिल्यै पनि घरमा साँझ परेपछि कुचो नलाउनुहोला।
यदि तपाईको श्रीमान घरबाट निस्कँदै हुनुहुन्छ भने घरबाट निस्कने बित्तिकै घर बढार्ने काम पनि गर्नु हुँदैन। तपाईको श्रीमानले ताकेको काम सफल नहुन सक्छ। त्यसैले घरबाट श्रीमान निस्किने बित्तिकै घरमा कुचो लगाउने काम पनि तपाईले नगर्नुहोला। नारीहरू घरमा बिहान ढिलोसम्म सुत्नुलाई शास्त्रीय मान्यता अनुसार राम्रो मानिँदैन। यसले परिवारको असफलताको सङ्केत गर्ने गर्छ। त्यसैले बिहान चाँडै उठेर नित्य काम गरेको राम्रो हुन्छ। सम्भव भएसम्म ब्रह्म मुहुर्तमा उठेर तपाईले नित्य कर्म गर्नुहोला, भगवानको पूजा आराधना गर्नुहोला। यसो गर्नुभयो भने तपाईको र तपाईको श्रीमान दुवैको भाग्योदय हुन्छ। रातिको समयमा स्त्रीहरूले एकान्तमा परपुरुषसँग भेटघाट गर्नु हुँदैन। विभिन्न समस्याहरू आउन सक्छ, दुर्व्यसनको शिकार हुन सक्छ, बात लागेर बदनामी हुन सक्छ। जब तपाईको मान प्रतिष्ठामा आँच आउँछ त्यसपछि तपाईको श्रीमानको पनि भाग्य उधोगतितिर लाग्छ। त्यसैले रातिको समयमा परपुरुषसँग भेटघाट गर्ने, कुरा गर्ने यस्ता कामहरू तपाईले नगर्नुहोला। तपाईको श्रीमानको भाग्यमा खराबी आउन सक्छ। शास्त्र अनुसार रातको 12 बजेपछि अर्को दिनको सुरुवात हुन्छ। त्यसैले बिहानको 3 बजेपछि अर्थात् ब्रह्म मुहुर्तमा पति पत्नीले शारीरिक सम्बन्ध बनाउनु राम्रो मानिँदैन। यसले पुरुषको पुरुषत्वमा कमी आउने गर्छ, दिनभर आलस्य हुन्छ र खराब समय आउने सङ्केत गर्छ। त्यसैले सहवास गर्दा बिहानको 3 बजेभन्दा पहिलाको समयलाई चाहिँ उपयुक्त मानिएको छ। त्यसपछि तपाईले सम्भोग गर्नुभयो भने तपाई र तपाईको श्रीमानको भाग्यमा समस्या आउन सक्छ, सचेत हुनुहोला। दाम्पत्य जीवन सुखमय होस् भन्ने चाहनुहुन्छ भने हरेक रात सुत्नुभन्दा 1 घण्टा अगाडि पतिलाई किसमिस वा छोकडा मिसाएर दुध खान दिनुहोला। यसो गरे तपाईको पतिलाई विशेष ऊर्जा प्राप्त हुने गर्छ, जसले तपाईले पतिबाट पूर्ण यौन सन्तुष्टि र आनन्द लिन सक्नुहुन्छ। बाहिरी रूपमा खुलेर नभने पनि श्रीमान श्रीमती बीच हुने 85% भन्दा बढी झगडा यौन असन्तुष्टिसित सम्बन्धित हुने गर्छन्। महिलाहरू अलिक कर्कश र किचकिचे हुनुको पछाडि पनि यौन असन्तुष्टि नै मुख्य कारण रहने गरेको कुरा विभिन्न अध्ययनहरूले पुष्टि गरिसकेका छन्। त्यसैले पति र पत्नी बीचको सम्बन्ध सुमधुर बनाउनका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यौन सन्तुष्टि नै हो। आपसी समझदारीमा राति के गर्दा पति पत्नी दुवैलाई पूर्ण सन्तुष्टि मिल्छ त्यो गर्नुभयो भने सम्बन्ध पनि प्रगाढ बन्छ, घर झगडा पनि हुँदैन। घर झगडा नभएपछि श्रीमानलाई काममा ऊर्जा प्राप्त हुन्छ, जसले तपाईको परिवारमा सुख शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईको श्रीमानको पनि भाग्योदय हुन्छ। यो भिडियो हेरिसकेपछि श्रीमतीले राति के गर्ने के नगर्ने भन्ने बारेमा सामान्य जानकारी पाउनु नै भयो होला। यदि तपाईसँग अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईको जिज्ञासा सम्बोधन गरेर अर्को भिडियो बनाएर प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा यस्ता ज्ञानगुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। रातिको समयमा मुख्य ढोका अगाडि कुचोलाई राख्नुहोस्, जसले गर्दा घरमा नकारात्मक ऊर्जा प्रवेश गर्दैन। यदि त्यसो गर्न अल्छी लागे कुचोलाई घर अथवा कोठाको दक्षिण पश्चिम कुनामा कसैले नदेख्ने गरी लुकाएर राख्नुहोला। साँझ परेपछि दुग्ध पदार्थ कसैलाई पनि नदिनुहोला। दुध दही जस्ता चिजहरू लक्ष्मीसँग सम्बन्धित हुने हुँदा साँझ परेपछि यी वस्तुहरूलाई दिनुभयो भने घरमा लक्ष्मीको वास नहुन सक्छ। यसले तपाईको आर्थिक स्थितिमा नकारात्मक प्रभाव पार्ने गर्छ। त्यसैले साँझ परेपछि दुध र दुधसँग सम्बन्धित कुनै पनि चिज वस्तु तपाईले पैँचो पनि नदिनु र बिक्री गर्ने काम पनि नगर्नुहोला। साँझ परेपछि टाउको नुहाउने काम पनि नगर्नुहोला। यसले पारिवारिक वातावरण बिग्रन सक्छ। बेलुका टाउको नुहाउँदा चिसो लाग्ने, स्वास्थ्य सम्बन्धी समस्याहरू पनि आउन सक्छन्। त्यसैले कहिल्यै पनि तपाईले साँझ परेपछि टाउको नुहाउने काम नगर्नुहोला।
बेलुकाको खाना खाइसकेपछि जुठा भाँडा राखेर सुत्नु हुँदैन, यसले घरमा वास्तुदोष उत्पन्न हुन्छ। जय पशुपतिनाथ।